साथीहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी सम्पूर्ण दिदीबहिनी र भान्जाहरू मिलेर चाहिँ लटाराम्बेश्वर महादेवको दर्शनको लागि जान लाग्दैछौँ। र मसँग म छु, मेरो भान्जा हुनुहुन्छ यहाँ, हाम्रो गाउँले गुरुजी हुनुहुन्छ र हाम्रो यहाँ रिता दिदी हुनुहुन्छ। यतापट्टि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष हुन सक्ने सम्भावना भएको मान्छे कल्पना श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी हाम्रो एमालेको महिला नेत्री हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ नेवा गुठीको चाहिँ महिला नेत्री हुनुहुन्छ। कता जानु खै भाउजू? खै भाउजू कहाँ आयो? ए यहाँ आयो। मगर भाउजू हुनुहुन्छ है। पछाडि पनि पछाडि बिडारीको चाहिँ महिला मन्त्री हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ, श्रेष्ठ। र सबैलाई लटाराम्बेश्वर महादेव मन्दिर आउनुको लागि हामी स्वागत गर्न चाहन्छौँ र हामी तपाईँहरूलाई पल पलको भिडियो अपडेट दिँदै गर्छौँ। Stay tuned guys. Hello guys, नमस्ते, गुड मर्निङ, गुड मर्निङ। हामी चाहिँ लटाराम्बेश्वर मन्दिर जानको लागि चाहिँ रेडी भइसकेका छौँ र मसँग मेरो भाउजू हुनुहुन्छ, हाम्रो सुनिता भाउजू, त्यसै गरी हाम्रो लेडी किङ हुनुहुन्छ रिता दिदी, र त्यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो रासपाको केन्द्रीय अध्यक्ष हुन सक्ने सम्भावना बोकेको व्यक्ति उहाँ हुनुहुन्छ हाम्रो कल्पना आन्टी। र अत्यन्तै रमाइलो माहौल छ र हामी माझ हुनुहुन्छ नेवा गुठीको चाहिँ सदस्य हाम्रो सृजना भाउजू। र गुड मर्निङ भाउजू, छोरी यता आऊ। र हामीसँग हुनुहुन्छ होनार हाम्रो छोरी, हाम्रो भान्जी, हाम्रो बहिनी सृनिजा श्रेष्ठ। र यो भ्लग अविस्मरणीय रहनेछ किनभनेदेखि हामी यो चाहिँ युट्युबमा हाल्नेछौँ र यहाँहरूले हाम्रो च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब,
र हाम्रो भान्जा यहाँ हुनुहुन्छ र हाम्रो बिडारीको अध्यक्ष यहाँ हुनुहुन्छ
श्रेष्ठ, यहाँ चाहिँ श्रेष्ठ
श्रेष्ठ छ। ल सबैजना मिलेर हामी समग्र रूपमा चाहिँ रमाइलो गरेर चाहिँ हामी भगवान्को दर्शन गर्न जान लाग्छौँ। र हामीमा हाम्रो गाउँले गुरुजी,
गाउँले गुरुजी,
जहाँ टुर जानको लागि पनि सबैले रोज्ने व्यक्ति भनेको हाम्रो सन्देश बिडारी नै हुनुहुन्छ। र तपाईँहरूलाई पनि लङ टुरको लागि पूर्व हामी तपाईँहरूलाई बेला बेलामा अपडेट दिँदै गर्नेछौँ। प्लिज हामी चिया खान थाले है, हाहा। र साथीहरू अब हामी चिया खान्छौँ। र हामी अहिले चाहिँ खोर भन्ज्याङ फिङ्गलमा आइपुगेका छौँ साथीहरू। र भान्जा हुनुहुन्छ यहाँनिर, दिदी हुनुहुन्छ। अत्यन्तै रमाइलो वातावरण छ। यताको मौसम हेर्दाखेरि यस्तो, ओ my God, हेर्नुहोस् साथीहरू, मौसम यस्तो छ। मौसम एकदम चिसो चिसो रहेको छ। र अब हामी चाहिँ यहाँ चिया खान लाग्दैछौँ। हामी चिया खान लाग्दैछौँ साथीहरू। भान्जा गुड मर्निङ। घर जानुपर्छ है, जानुपर्छ है अहिले। मेरो डाटा तान्नु छ भाउजू, म गरिदिन्छु।
होइन, उसकोबाट।
ए हाम्रो भाउजू भइसक्छ। ल अब गुड मर्निङ श्रीनिता। गाइज, हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ अलिकति भोक लागेर
भोक चाहिँ लाग्यो होइन, चिया चाहिँ खान लाग्यो है साथीहरू।
चिया खान लागेका छौँ। र लिँदैछु मैले एक दिन भएर पुग्दैछु, 4 जिबी लिँदैछु।
डाटा प्याक
हो, 100 रुपियाँ ड्याङ्गै खर्च गर्दैछु।
कसरी गर्नु त? डाटा खोल्ने अन गर्ने?
अँ, डाटा गर्नु त्यो होइन नि डाटा।
यहाँ छ।
साथीहरू नमस्ते, गुड मर्निङ। हामी चाहिँ लटाराम्बेश्वरको यात्रामा छौँ र बाटो एकदमै चिप्लो रहेको छ। तपाईँहरू यहाँ आउनुभयो भनेदेखि जुत्ता कम्तीमा पनि गोटी भएको जुत्ता लाएर आउनुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ साथीहरू। र वातावरण एकदम चिसो छ। ट्रेकिङको लागि उपयुक्त मौसम चाहिँ हो, तर जुन यहाँको यो बाटोको अवस्था छ, जुन यो हिलामे बाटो छ साथीहरू, यो वर्षाको समयमा अलिकति हिँड्नलाई पनि सकस नै हुने जस्तो देखिएको छ। र हामी चाहिँ हाम्रो यात्रामा छौँ र हिँड्न पनि गाह्रो छ हो। नमस्ते नमस्ते सबैलाई। कति पर छ यहाँबाट? कति पर छ? 1.5 घन्टा। ए हस्, thank you. र साथीहरू, लटाराम्बेश्वर महादेवको दर्शनको क्रममा छौँ हामी र मौसम यस्तो दामी रहेको छ। वाह वाह, असम। प्रकृतिको एउटा सुन्दर स्वर्गको एउटा सुन्दर टुक्रा हो नेपाल र नेपालभित्र पनि रहेको चाहिँ ती सुन्दर प्लेसहरूमध्ये एउटा ठाउँ हो यो लटाराम्बेश्वर महादेवको थान, जहाँनिर अवस्थित छ। भगवान्हरू माथि नै बस्नुहुन्छ र अत्यन्तै राम्रो तरिकाले हामी यहाँनिर हिँड्दैछौँ साथीहरू। र बाटोको अवस्था हेर्ने हो भनेदेखि तपाईँहरूले स्केटिङ खेल्न जानुभएको छ भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ अझै बढी सजिलो हुन्छ भन्न चाहन्छु म। र हामीमा हुनुहुन्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी को भविष्यमा केन्द्रीय रूपमा पनि स्थापना हुन सक्ने हाम्रो महिला मन्त्री हुन सक्ने हाम्रो कल्पना श्रेष्ठ म्याडम हुनुहुन्छ। र राम्रो छ बाटो चाहिँ यस्तो छ है साथीहरू, गाइज बी केयरफुल। आउँदाखेरि तपाईँहरूले चाहिँ अलिकति गोटीवाला जुत्ता लगाएर आउनुभयो भनेदेखि र लौरो पनि अनिवार्य रूपमा बोक्नु भयो भनेदेखि राम्रो हुन्छ साथीहरू। र अत्यन्तै राम्रो मनमोहक दृश्य हेर्दै जान पनि पाउनुहुनेछ। हामी अझै माथि माथि गएपछि अझै राम्रो राम्रो भ्युजहरू देखाउनेछौँ। अहिलेलाई स्टे ट्युन्ड गाइज भन्न चाहन्छु। र साथीहरू अगाडि अगाडि गइसकेका छन् र हामी पनि यो अलिक अगाडि अगाडि नै जानुपर्छ। Oh my god, oh my god, oh my god, oh my god, oh my god. बाटो चाहिँ सही छ र अहिलेलाई भिडियो हामी बन्द गर्छौँ। To be continue guys, bye, stay tuned.
त्यहाँ फोटो सोटो खिच्ने होइन भने हाम्रो छोराले बाटोमा गएर।
साथीहरू नमस्ते, यो हाम्रो टोली हो।
नमस्कार।
नमस्ते है, नमस्ते।
ढोगदिया। जय लटाराम्बेश्वर महादेव की जय।
नमस्ते। ढोकदिया।
जय लटाराम्बेश्वर महादेव की जय। हर हर महादेव। हर हर महादेव।
कति रुपियाँ रे लौरोको? लौरोको कति रुपियाँ रे गुली?
बा अर्को भइदिन दुईटा।
गुली गुली खा ठोका। यो मलाई भनेर बसिरहेको छु।
धार्मिक काममा लाग्नुपर्छ साथीहरू, आफ्नालाई भन्दा अरूलाई पहिला प्राथमिकता दिनुपर्छ। बा पैसा पर्दैन के भनेको, ए बा यो भनेको धार्मिक काम हो, पर्दैन।
ल धन्यवाद मेरो बा। बा अर्को दुईटा दिन्न खोज्दैछ।
त्यो सुदीपले के गर्छ त बिचरा?
सुती बाबुलाई चाहियो नि त है, मिङलाई चाहियो।
चाहियो नि साथीहरू, हामी लट्ठी लिन लाग्दैछौँ। पर्दैन, त्यो दिनु पर्दैन क्या।
ए काटिदिन्छु अरे बाजे आमा कस्तो अहिले ल्याएर दिन्छु
ए भिडियो आइरहेको मेरो,
त मान्छे अनुसारको लामै पाएछ। म त गजब छ।
भिडियो आएको मेरो।
धर्म गर्ने मान्छे चाहिन्छ।
र हामीलाई चाहिँ यहाँनिर लौरोको व्यवस्थापन गरिदिनु हुने हाम्रो बालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बा धन्यवाद है हजुरलाई, हजुरलाई भगवान्ले कल्याण गरून्, सोचेको आँटेको सबै कुराहरू पुरा होस्।
धर्म हुन्छ अहिले।
हेर्नु होला साथीहरू
लौरो त जम्मै रिजर्भ गरिसकेको रहेछ
है।
होइन, बिचरा साथीहरू सबैले गरिहाल्छ।
त्यो दुइटै बन्द रहेछ त्यो।
कान्छो भाइ तिमी लट्ठी लिएर यही लड्छ।
थर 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 काम छ अरे।
हस् thank you बा। हुन्छ बा, अलिकति लामो केही हुन्न। ए बनाउनुपर्छ।
सातो पुत्लो गयो मेरो त।
मलाई चाहिँ डर लागेको थिएन है फेरि।
आमा, मेरो त मुटु नै बाहिर निक्लेला जस्तै भएको थियो।
आमा
हेलो, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्यो।
हो बा, ठिक छ बा, केही हुन्न। गाइज स्टे ट्युन्ड बा, I love you बा, thank you बा, यो हामीलाई दिनुभयो तपाईँलाई बा, I love you बा, I love you, I love you बा, I love you. लै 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 लै, नमस्ते सबैलाई, नमस्ते। अनि मैले के काका, मैले काका भनेको छु त, ल दुइटामा छानै लिनु।
ए बाउलाई त
ल जाउँ जाउँ
बाउ त अनि ल
ल बा, हामी चाहिँ हाम्रो बाला I love you.
हामी त केपी बा भन्छौँ अलिअलि दौडिनु पर्दैन कि जसरी पनि पुग्छ। 10 बजीसम्म आउला नि बेलुका।
ल बनाइदिउँ त। हेलो गाइज, साथी हामी सिधै हेटौडा 11 नवलपुरबाट। हामी कताबाट हो सम्झिनेहरू?
हामी हेटौँडाबाट नै हो।
कतिको रमाइलो भइरहेछ,
रमाइलो भइरह अब बाटो यस्तो छ,
बाटो त राम्रो छ है
एकदम राम्रो बाटो। अहिलेसम्म राम्रो छ, के छ हेर्दै जाउँ।
साथीहरू। धार्मिक यात्रामा छौँ हामीहरू, यतिको बाटोलाई हामीले राम्रो भन्नुपर्छ,
हाम्रो नेपालको बाटो यस्तै हो, राम्रो
किनभनेदेखि हाम्रो देश डाँडा पहाड हरियाली खोला खोल्चाले मिलेर बनेको देश हो।
भरिपूर्ण प्रकृतिले सौन्दर्यले
मान्छेले यस्तो देश खोजेर पनि पाउँदैन साथीहरू, घुम्न आउँछन् र
भरिपूर्ण भएको देश हाम्रो नेपाल। विदेश जान
हाम्रो देश राम्रो सँगसँगै हामीहरूसँग यति राम्रा राम्रा मान्छेहरू छन्, हेर्नु होला है। Oh my God.
हामी भेट भयौँ है आज। भेट हुनुपर्छ नि यसरी त।
ल शिवजीले सबैको कल्याण गरून् है त।
ल ल
सबै
क्यामेराम्यानलाई पनि लक्ष्य
सबै सबै गाइजहरू तपाईँहरूको यो भिडियो युट्युब च्यानलमा आउँछु ल। YouTube channel name Sudeep vlog 31।
Okay okay,
अब सबैले के गर्नु पर्यो भ्लगलाई
subscribe, like, comment.
Guys? सबले के गर्नु पर्यो रे? सब्सक्राइब गर्नु पर्यो है त। ल अहिले हामी माथि फोटो नि खिच्छौँ, मेमोरेबल इभेन्ट मनाउँछौँ। साथीहरू सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई साथीहरूलाई हाम्रो यस भ्लगमा स्वागत छ भन्न चाहन्छु। अलिअलि थाकिया छ?
मलाई छोडेर हिँडे होइन।
ल यता हाम्रो अर्को मान्छे, हाम्रै पार्टीको मान्छे हो उहाँ पनि फेरि
हाई, हामी हेटौँडाकै, हेटौँडा बाह्रको हो म चाहिँ।
हो, हेटौडा 12 हो। मैले तँलाई चिन्छु त,
हो ए अँ चिन्छु,
तपाईँ पनि
तपाईँ पनि हो रहेछ,
म चिनेर बोलिरहेको छु है, मलाई नचिन्ने।
दिदी नि हो रहेछ नि है।
हाम्रो पार्टी भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको छ है प्रायः।
ए ल ल, ओ my God,
स्वतन्त्र पार्टी हो,
84मा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउने, घन्टी घन्टी
स्वतन्त्र पार्टी 84 भोट। घन्टी बज्यो है साथी, स्कुल जाउँ भन्दै जानुपर्छ।
बिस्तारै
होइन होला, होइन होला अरे।
होइन होला र। प्राकृतिक रमणीय वातावरण सँगसँगै धार्मिक यात्रामा आउने तीर्थालुहरूको चाहिँ एकदम धेरै घुइँचो हुने अवस्था रहेको छ साथीहरू अहिले। र यो लटाराम्बेश्वर मन्दिर जानको लागि दिन दुई गुणा रात चौगुना तीर्थालुहरूको चाहिँ मन लोभिएको अवस्था छ साथीहरू। केही समय अघिसम्म यहाँनिर चाहिँ एकदम सीमित मात्रामा चाहिँ तीर्थालुहरू भक्तालुहरू देख्न सकिन्थ्यो भनेदेखि अहिले चाहिँ तपाईँको माथिसम्मै यसरी तीर्थालुहरूको चाहिँ लर्को लागेर आउने क्रम बढेको छ भनेदेखि स्थानीय सरकारले पनि मन्दिरको वृद्धि विकासको लागि चाहिँ बजेटहरूको चाहिँ व्यवस्थापन गर्दै आएको कारणले गर्दाखेरि मन्दिरको भौतिक सुधारमा पनि अत्यन्तै राम्रो भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र पैदल यात्री सँगसँगै दुई पाङ्ग्रे साधन पनि सजिलै माथि थलीसम्म पुग्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू। र मौसम अत्यन्तै सुमधुर रहेको छ, हेर्न सक्नुहुनेछ।
कति हुनु पर्यो?
र अलिअलि धर्मकर्म गर्ने बेलामा चाहिँ गाह्रै हुन्छ।
कहाँसम्म जाँदैछ हाम्रो साथीहरू चाहिँ पुग्छ होला आशा बाइकमा हो।
सजिलो छ है यिनीहरूलाई।
अहिलेसम्म सजिलै छ, अब पछि उकालोमा कस्तो हुन्छ।
गन्तव्यमा हुने ठाउँमै पुग्नु के हुन्छ?
जाँदैछौँ, हिँड्दैछौँ।
उकाली ओह्राली गर्दै मनभरि मायालु भर्दै आफ्नै गाउँ फर्की म आए, महादेवलाई भेट्न आए, महादेवलाई भेट्न जाउँ है सबै।
भने आए।
साथीहरू, अत्यन्तै रमाइलो माहौलमा हामी हिँडिरहेका छौँ। अलिअलि शरीर शारीरिक रूपमा अलिकति धेरै नै हेल्दी भएको कारणले हिँड्न अलिकति सजिलै भइरहेछ। र अर्को सजिलो कारण के छ भनेदेखि हामीसँग चाहिँ साथीहरू हुनुहुन्छ, हामीसँग चाहिँ सँगै हिँड्नलाई भान्जाहरू हुनुहुन्छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको केन्द्रीय सदस्यसम्म हुन सक्ने र सदस्य हुँदै देशको प्रधानमन्त्रीसम्म हात हाँक्न सक्ने क्षमतावान हाम्रो कल्पना श्रेष्ठ म्याडम पनि हुनुहुन्छ। उहाँले रवि लामिछाने छुटाउ अभियानको लागि उहाँले अत्यन्तै धेरै खटेर साइन पनि गर्नुभएको कुरा यहाँहरूलाई अवगत छ।
म त मरेँ।
र त्यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो युवा व्यवसायी रिता सेवाकोटी पूजा, जसको चाहिँ हेटौँडा 11 नवलपुरमा आफ्नो लत्ता कपडाको व्यवसाय पनि रहेको छ
उसको राजसभाको पनि हो नि।
भनेदेखि उहाँ पनि रासोपाको चाहिँ सक्रिय कार्यकर्ता हुनुहुन्छ। र त्यसै गरी हाम्रो हेटौँडा 12को चेली पनि हुनुहुन्छ।
हाई।
र यसरी बाइकमा मान्छेहरू सरक्क पनि जान्छन्।
नबोलिकन जान्छ।
हामीलाई हाम्रो मन कटक्क खान्छ, कटक्क खान्छ।
हामीलाई हिँड्दा मन पटक्क खान्छ।
हामीलाई छिटो हिलो छ्यापेर सरक्क जाँदा मन कटक्क खान्छ। त्यही ठिकै छ।
हिँड्ने भनेर सङ्कल्प गरेर हिँडिसक्यौँ होइन।
मनले जारी भनेपछि हिँड्दै राम्रो, सङ्कल्प गरेपछि हिँड्दै राम्रो, रोकिने छैनौँ।
हामी गन्तव्यमा नपुगिकन रोकिने छैनौँ। आँटेपछि आँट्यो आँट्यो ल।
हाम्रो हिँडाइ अहिले जारी छ, जारी छ।
अहिले जारी छ,
जारी छ होइन नि त, जारी त अब टु हो नि आउने।
जारी छ नपुगिन्जेलसम्म।
ए
हाम्रो जारी भएन, अब जारी टु आउँछ, टु फर्किन आउँछ हाम्रो।
त्यही हो कुरा।
कुरा त्यही हो।
त्यो माथि कलिया
ट्रेकिङको मजा नै लिनुपर्छ साथीहरू कहिले कहिले।
यहाँ बच्चा के हेर अगाडि कहाँ पुऱ्याएर आयो। ए अटो भाइ कहाँसम्म पुऱ्याएर आयो तपाईँले? यहाँबाट कहाँसम्म जान्छ?
हजुर,
आधी घन्टाको बाटो हो
15-20 मिनट छ दिदी
हिँड्दाखेरि त्यो अटोमा।
हिँड्दाखेरि।
हस्, धन्यवाद।
हस्।
ल 15-20 मिनट अटो जाने ठाउँ भनेको यहाँबाट हिँड्दाखेरि 15-20 मिनट हो अरे। त्यहाँबाट ठाडो उकालो। अरे अटो त आउने रहेछ त यहीँसम्म नै। तर वास्तवमा त पातलो सानो अनि त्यहाँ दगुरिहाल्छ नि। ज्यान पातलो भए मान्छेलाई त केही गाह्रै हुँदैन। हाम्रो त ज्यानले गर्दाखेरि पनि गाह्रो पर्छ कि। भुँडी मेरो भुँडी त खानदानी भुँडी। अब मैले भुँडी घटाउँछु पछि। खानै खाँदैन अनि घटिहाल्छ नि। आएको दबाई
खानदानी केटाको लाइन छ, मलाई त ह्यान्डसम नै चाहिन्छ। मामाले खोजेको केटो मभन्दा 10 वर्ष जेठो, हुन त विदेशको पिआर छ, पिआरले जिन्दगी
जेठो भिडियो सपार्छ भनेको के को पियार यो पियार नेपालमा नेपाल त अब खतम पारिहाल्यो नेताले। अब डाँडा अब आफूभन्दा कान्छो हुनु भएन, जेठोले बरु पाल्छ। ल आयो है लटाराम्बेश्वरको डाँडो सुरुवात। ल डाँडो उक्रिने सुरुवातको क्रममा छौँ हामी। अब ल हाला दिदी यसरी अब माथि उसले सिकाउँदैन बाबु राजु तिमीले।
लट्ठी पनि अरूले बोक्दै क्या तपाईँको त?
लट्ठी त मैले बोकेको छु भाउजू, बरु मलाई बोकिदिनु भए चाहिँ बोक्नुहोस् है।
हो म क्यामेरा बोकमा
नमस्ते साथीहरू, आज चाहिँ हामी लटाराम्बेश्वर महादेवको दर्शनको लागि आइपुगेका छौँ र अहिलेसम्म चाहिँ हामी समूह बाटोमा थियो, ओह्रालो अलिकति उकालो, ओह्रालो अलिकति उकालो थियो भनेदेखि अब सिधै हाम्रो यो नाकको डाँडीलाई छुने गरी चाहिँ उकालो रहेको छ। अब हामी यहाँबाट जान लाग्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ। र मसँग म छु, हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो अर्को भाउजू हुनुहुन्छ, त्यहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मेम्बर हुनुहुन्छ, हाम्रो 12 नम्बर वडाको चेली हुनुहुन्छ, लगायत सम्पूर्ण छौँ।
पसिना आएकै छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नभने मिल्दैन कि भन्नै पर्ने हो त्यो चाहिँ।
र आउनुहोस्
बाबु, तपाईँ यो लिएर हिँड्नु त कति बाटो।
बिस्तारै सानी बहिनी। गाइज हेर्नुहोस्, हामी अब लटाराम्बेश्वर महादेवको दर्शनको लागि हाम्रो यात्रा सुरु भएको छ र अत्यन्तै मनमोहक दृश्य रहेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, हाम्रो चेलीहरू पनि हुनुहुन्छ। ल है, मेरो युट्युब च्यानल सुदीप भ्लग है, सब्सक्राइब गर्ने तपाईँहरू पनि आउनुहुन्छ। Okay bro, okay, Sudeep vlog 31 है गाइज। हामी कताबाट हो? ल ए बा हो, सबै आफ्नै बारीको रहेछ त। ए हामी पनि नलपुरबाटै हो। हो बा हो। ल ल ल जाउँ बा जाउँ। ल है, आफ्नै बारीमा फलेको फर्सी रे, सजिलो भइरह।
सजिलै भइरहेछ।
ल ठिक छ, गाह्रो पनि भन्नु है, यहाँ बोक्ने मान्छे छ। ए हिँडेर जाने हो? किलोको 5000। आया। ल साथीहरू, तपाईँहरूलाई गाह्रो छ भनेदेखि यहाँ लट्ठी राखिदिनु भएको छ है, मागेर लाउनु सक्नुहुनेछ होइन त। र तपाईँहरूलाई चिसो आवश्यक छ भनेदेखि चिसोको पनि व्यवस्था छ। लोकल फर्सीको मुन्टा चाहिएको छ भनेदेखि साथीहरू अर्ग्यानिक फर्सीको मुन्टा खानको लागि चाहिँ यहाँबाट लाउन सक्नुहुनेछ। गाइज हेलो ब्रदर, नमस्ते नमस्ते। हेलमेट तल राखेर आउनुभयो? ओ my God, ल हेर आफ्नो पार्टीको मान्छे हेर छुट्टिन्छ। ल आउनुहोस् आउनुहोस्
कसले चिन्छ नि हामीले? बोलीले चिने भएर त भने है।
है।
आफ्नो भाइलाई नमस्ते नमस्ते।
नमस्ते। ल सजिलो भइरह नि।
सजिलै छ सजिलै सजिलै भन्नु पर्यो।
को को आएको हो?
म त घरबाटै छोरी, बहिनी, बुहारी, भाउजू, दाई, यो मेरो बुहारी।
ए ल ल ल आऊ आऊ सबैजना बिस्तारै आऊ।
अरू गइसक्यो अगाडि।
ल बुढीमा आऊ, टिम छुटिसक्यो, ल छिटो।
केही भएको छैन, छुट्दैन।
हामी रिता दिदी, म, हाम्रो कल्पना आन्टीहरू आयो।
कसो गाडीमा?
अँ सन्देश दाईको
ए भेटा
हो र,
हामी सुमोमा
हो र। ल आउनु आउनु आउनु, म भ्लग खिच्दैछु।
अगाडि गएको मेरो बहिनी, भाउजू, बुहारी छ।
ए अँ बोलेको बोलेको अघि अघि बोला। पानी खानु मन छैन नि, पानी यहाँ चाहिँ खानु भए।
खान्छु पानी दियो त।
ल ल ल बुहारी नानी, ल पानी खानु तपाईँ नै लिनु है।
ऊ मेरो बुहारी हो पनि।
ल ओ my God, गाह्रो गाह्रो साथीहरू, अझै 3 घन्टा। ओ my God, ल म भ्लग बन्द गर्छु त्यसो अहिले। ओ my God साथीहरू, अत्यन्तै रमाइलो भइरहेको छ। Oh my God, sorry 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 guys.
एकदम रमाइलो है।
र हामी भ्लगमा छौँ।
अहिले हामी एकदम कठिन यात्रापछि हामी अब लटरम्बेश्वरको उकालो लाग्दैछौँ है।
मेरो भाइ युट्युब च्यानल नाम सुदीप भ्लग है।
सबजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है।
ल मेरो भाइ पनि आउनु पऱ्यो है त।
सन्देशले
अत्यन्तै रमाइलो वातावरणको बिचमा हामीहरू हिँडिरहेका छौँ साथीहरू। र
हो नि साथीहरू, कस्तो रमाइलो भएको छ नि, तर एकदम गाह्रो पनि छ है। अलिकति मात्रै हिँडेको छौँ, अब माथि गएपछि झन् कति गाह्रो होला।
हामी भर्खर 20% चाहिँ हिँड्यौँ है हामीले।
मलाई देखायो होला भाइ ड्राइभिङ सेन्टरमा। मलाई सबैले देख्छन् ड्राइभिङ सेन्टरमा।
हाम्रो ड्राइभिङ सेन्टरवाली है उहाँ चाहिँ। हो गाइज।
साथीहरू, लटाराम्बेश्वर महादेवको मन्दिरको दर्शनमा छौँ हामीहरू र भर्खर हामीले 10% मात्रै बाटो यात्रा तय गऱ्यौँ र हेर्न सक्नुहुनेछ।
भाइहरूमा थकाइ हो भन्छ पछाडिको भ्यू देखाउनु कति राम्रो छ हेर त। उता के तर
यता यता कता यता
यही डाँडो भने त होइन रे।
हजुर बिस्तारै है, म तपाईँसँग बस्छु, don't worry. Oh my god guys, भर्खर
तर सुदीप भन त, अब यो चढ्न सजिलो कि पाथिभराको उकालो चढ्न सजिलो भएको त?
हजुर यो सहिलो हो नि, यो सहिलो हो नि गाइज।
यो चाहिँ सजिलो हो त।
अत्यन्तै रमणीय वातावरणमा छौँ हामीहरू र बेला बेलामा हामी टाकन टुकन भिडियोहरूको चाहिँ क्लिप लिँदै गर्छौँ।
ल ल ल
हेर्नुहोस् तपाईँहरूले मौसम हेर्नु न, यहाँ मौसम हेर्नको लागि यहाँ आउने हो गाइज।
आउनु आऊ।
बाफ्रे पछाडि हेर्नु त, वा
अनि किन खसाल्नु त, झन् अल्झिन्छ है भर्याङमा।
वा
हो पानी खाने, मुख खोलेर हिँड्छ अनिखेर चुइगम चक्लेट हालिरहेको थियो त, हाल्यो भने नि मुखमा chocolate चाहिँ हाल्यो भने नि त
वा guys, please.
धेरैको माथि राखेन ऊ त्यहीँ हो गयो त। यो सिधै चढ्यो भने गाह्रो हुन्छ, यसो आउने नि यसो फर्किने हो कि उकालो चढ्दा। अब यहाँ आउने, यहाँ आयो, अनि यहाँ टेक्ने, यता टेक्ने,
Okay guys, to be continue.
साइडमा यस्तो पानी हाल्दैछ त।
ल है चेलीबेटीहरू नमस्ते,
नमस्ते, गाह्रो भयो
गाह्रो भयो है।
एकदम।
ल यो त 10% मात्रै हिँडेको छौँ हामीहरू। अब उकालो फेरि ओह्रालो,
ओह्रालो नि चढ्ने।
हामी ओह्रालो खै हिँडेको,
ए हामी त उकालो कि उकालो होला भन्न ठाने नि त।
ओह्रालो हिँडेको हामी।
नानी यो राखिदिन्छ नानी।
त्यो त सम्झिनै पानी चम्किने। हामी अहिले उकालो हिँड्दैछौँ,
ए
हामी मरिन, हामी पनि छौँ त है।
डाँडा भनेपछि उकालो उकालो जाने होला भने
अहिले हामी उकालो छौँ, फेरि तल जान्छौँ अनि फेरि माथि जाने है त।
झर्ने अनि फेरि माया भर्खरै सुरुवात।
हेलो सिस्टर, मेरो युट्युब च्यानल सुदीप भ्लगलाई सब्सक्राइब गर्ने है त।
हजुर।
मैले त गरिसकेको छु है।
सुदीप भ्लग, हजुर सुदीप भ्लग 31, सुदीप भ्लग 31 हजुर।
पनि भिडियो आएको यस्तो उकालो उक्लेको होइन। पाइँदैन, हिँड्न नसकेर।
तिमी बस्छ भने बास मात्र होइन, जाए जथै लामा गरिदिन्छु माया भनेर के गर्ने?
त्यो त चाहिँदैन, मेरै छ जति।
होइन हल्का रमाइलो हो
पानी नि पर्छ,
साथीहरू, अत्यन्तै रमाइलो वातावरण छ र हाम्रो यहाँ दाजुहरू पनि भर्खर आइपुग्नु भएको छ। कतिको रमाइलो भइरहेको सर?
एकदम धेरै।
गाह्रो भएन नि?
छैन छैन, होइन।
यो पहिलोचोटि हजुरको? ल ल ल रमाइलो गर्दै जानुपर्छ है। ल
बोतल नहाल थिएँ यार।
मेरो यो पहिलोचोटि हो।
First experience.
ए बाबा तपाईँको
त्यस्तो महँगो क्रिम लगाएर यहाँ माथि आउनु कि सबै हुनु पर्ने रहेछ। फोका त त्यही भ्लग बनाइथ्यौ।
बिस्तारै आउनुहोस् है, हजुरहरू भ्लगमा हुनुहुन्छ। हाम्रो भ्लगको नाम सुदीप भ्लग हो है, सुदीप भ्लग, सुदीप भ्लग 31 गरेपछि ट्याक्कै मै आउँछु।
के भ्लग?
ओ my God, चिनेको मान्छे हामी। ए ओके बस, ओके
तिम्रो रेनकोट छ नि होइन?
छ छ। ल है सबैलाई नमस्ते।
नमस्ते।
ल पानी परेको छ, छाता ल्याउनु भएको छ भने छाता ओढ्नुहोस्, रेनकोट ल्याउनु भएको छ भने रेनकोट लाउनुहोस् है।
छाता त छ, अब गाह्रो छ भाइ।
अझै 2 घन्टाको बाटो छ अझै।
ए मोबाइल त
नमस्ते दाजु, नमस्ते।
नमस्ते, सिमरादेखि।
हामी कतादेखि आउनुभयो? सिमरादेखि।
हो हो।
पहिलोचोटि हो यो? ल बाबाले हजुरहरूको रक्षा गरून्।
हामी चाहिँ हेटौँडाबाट हो छोरा।
आमा हामी पनि हेटौँडा 11 नवलपुरबाट हो है।
हामी चाहिँ रातदेवी 18।
ए ए 18 जातीयभन्दा पारी। ए म गएको छु त त्यतातिर बिमा गर्न हो।
हो के पशु कि मान्छेको?
म मान्छेको।
अनि खै त हाम्रोतिर त जानुभएको नि त मान्छेको बिमार।
ल मलाई यो भ्लग हेरेर मलाई सम्पर्क गर्नु होला है त, मेरो नम्बर यहीँ राखेको छु है त।
हस् हस् हस्
9845299007 मेरो नम्बरमा फोन गर्नु होला, म आउँछु है त।
हस्
हस् आमा हस्,
ल भाइ छोरा धन्यवाद।
ल बिस्तारै जानु होला।
ओ बाबु
उल्लो लाग्यो। साथीहरू यात्रा क्रममा पानी पर्न सक्छ भनेर हामीले
रेनकोट पनि पक्काएको नि होला नि।
रेनकोट लिएर हिँडेको थियौँ र रेनकोटको अहिले चाहिँ काम आयो साथीहरू। र यहाँहरू पनि
हाम्रो त पुरै जान परिवारै आइसक्यो, बुढा पछि पछि हामी
ए हस् हस्, यात्रा क्रममा तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि कम्तीमा पनि एउटा पातलो किसिमको रेनकोट, एउटा लट्ठी र
खानेकुरा
खानेकुरा चाहिँ लिएर आउनु होला। र सकेसम्म मुखमा चक्लेटहरू चिकमहरू हालेर हिँड्नु भने सहिलो हुन्छ भनेदेखि
कुरा त्यही हो। ल
अत्यन्तै राम्रो मनमोहक दृश्य छ। र यो किसिमको चाहिँ वातावरण आफ्नो देशको पर्यटकीय ठाउँलाई, धार्मिक क्षेत्रलाई विभिन्न ठाउँमा चाहिँ हामीले चर्चा परिचर्चा गर्नु सान्दर्भिक हो भनेदेखि यसले हाम्रो नै क्षेत्रको चाहिँ विकास गर्नको लागि चाहिँ टेवा पुग्छ भन्ने कुराको विषयमा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु आदरणीय साथीहरू।
अब यो आउनु आउनु आउँदाखेरि बाबु यो पिच होस् रोड होइन, हाम्रो यो धर्मस्थल भयो यो पिच होस्, यो चाहिँ फिल्टर गर्नु न सिँढी होइन,
हो हो ठिक आमा,
रेलिङ पनि राख्यो।
यो रोड चाहिँ पिच होस्, त्यही हो हामीलाई राम्रो हुन्छ।
यही भएदेखि हामीलाई राम्रो हुन्छ। हस् आमा, यो विषयमा म सरकारसँग कुरा गर्छु।
ल
बाबु सुदीप भ्लग है, सब्सक्राइब गर्ने।
केपी ओलीलाई होइन र रवि लामिछानेलाई
जय गरिदिनुहोस्, हाम्रो उद्धार गरिदिनुहोस्।
र ठिक छ, अर्को भए होस् नभए नहोस्, आफ्नो चाहिँ होस् भन्ने हाम्रो संसारमा सबैको कल्याण होस् भन्न चाहन्छु। र कतिको सजिलो भइरहेछ?
नमस्ते। हजुर सजिलै भएको छ अहिलेसम्म त।
सजिलो छ है। यो सुदीप भ्लग च्यानल होला म्याम,
सुदीप ब्लग
हजुरले युट्युबमा गएर सुदीप भ्लग 31 गरेपछि ठ्याक्कै म आउँछ है।
हस् हस् ल thank.
आमा कति माया गरेको छोरीलाई?
आमामा के गर्नु त बाबु, छोराहरूलाई नि माया गर्ने गरेछ।
ए गर्नुभएको छ?
अब
फेरि एउटा खान्छ नि आमा, 12 छोरा 13 नाति, बुढा ढोक्रा काँडैमाथि भन्छ नि त फेरि।
बुढा त्यही भएर काना हाले के छोरो।
हाल्नु भएको छ? ल ठिक छ, ल छोराछोरीले राम्रो गर्छन्,
छोरी एउटा छोरो अमेरिका छ, एउटा कोरिया, एउटा जापान। छोरीहरू दुइटी यहाँ होइन, काइदा छ छोरीहरू नि मजाले बस्यो।
छोराभन्दा छोरी पो काइदा भएको त नजिक भयो, त्यही भएर छोरी धेरै भन्नुपर्छ। साथीहरू विचार गर्नुहोस् है, दाजु विचार गर्नुहोस् है।
घरिघरि विचार, यो सिँढी हिँड्नलाई धेरै विचार गर्नुपर्छ।
ल हो,
अब भाइ छोराहरू विदेश छन्, हामी यहाँ मऱ्यौँ भने दिनै छोरीहरूले लान्छन्, अनि ती आउँदा ओर्दा हामी कुहिरहन्छौँ।
हो हो आमा, हामी पनि नजिकै छौँ है, बोलाउँदा हुन्छ।
हस् हस् ल thank you भाइ।
बाटो चिप्लो छ, विचार गरेर हिँड्नु होला है साथीहरू। बाटो एकदम नाजुक छ, अहिले केही समयलाई हामी भ्लग बन्द गर्दैछौँ है त। बाटो अलिकति कडा कडै लाग्यो, यहाँबाट खस्यो भनेदेखि तल आन्द्रा भुँडी मात्र भेटिन्छ, त्यही भएर अहिले चाहिँ मैले भ्लग बन्द गरेँ है त गाइज। हेलो गाइज, बिस्तारै बिस्तारै बाटो चिप्लो छ, रमाइलो गरिदिनु होला। ल गाइज, सुदीप भ्लग 31 है, सब्सक्राइब। ल है, रेडबुल खाऊ, ताकत ल्याऊ। ल नमस्ते नमस्ते
रेड ब्लू खाउँ, उकालो गजबले चढौँ।
नमस्ते नमस्ते
ल नमस्ते नमस्ते है।
चेलीबेटीहरू सबैलाई नमस्ते है। ल बिस्तारै बिस्तारै हिँड्नु होला, भगवान्ले रक्षा गरून्।
रक्षा त राम्रै गर्नुभयो।
ल ल गाइज बिस्तारै हिँडौँ है, बाटो चिप्लो छ। र फेरि पनि नयाँ भ्लगमा हामी आएका छौँ साथीहरू। आजको भ्लग अलिकति रमणीय छ। यहाँ राजनैतिक कुरा हुन्छ, यहाँ देशको कुरा हुन्छ, यहाँ धार्मिक कुरा हुन्छ, बुढाबुढीका कुरा हुन्छ, युवा युवतीका कुरा हुन्छ, बालबालिकाको कुरा हुन्छ, सबैको कुरा हुन्छ। यहाँ छुट्ने कुरा केही छैन। यहाँ
सब कुरा हेर्दा हेर्दै तपाईँकोतिर जुगा पनि सर्ला।
जुगा हाम्रो बाटीको हो, खायो अलिअलि रगत खान्छ
हाम्रै पार्टीको जुगाले भोट पनि हाल्ला नि।
हाल्छन्।
उकालो होइन,
ए बुढी मान्छे छिटो हिँड्नु न, ल ल होइन अलिकति यताबाट हिँड्नु कि ल ल,
जाऊ तिमी। होइन हाम्रो पार्टी छोड न है।
थाक्नु त परिगयो नि, हिमाल चढी थाक्दैन त। ओ my God guys, लास्टै रमाइलो हुँदैछ भ्लगमा, हेर्नु होला हाम्रो दाजुभाइहरू पुरै मस्तीसँग हिँड्दै हुनुहुन्छ, रमाइलो भइरहेको छ सिस्टर।
एकदम रमाइलो।
हामी कुन ठाउँबाट?
हेटौँडादेखि हो 2 नम्बर
हेटौँडा कति नम्बरबाट? ए ल म चाहिँ 11 वटा है। तपाईँलाई त सजिलो भइरह होला नि, हजुरलाई अलिक सजिलो भइरह होला नि, यस्तो स्लिम हुनुहुँदो रहेछ
सिमाराबाट हजुर सजिलो भयो हजुर। ए म एकदम स्लिम छु, सजिलो।
होइन? स्लिम मान्छेलाई सजिलो हुन्छ, मोटो तपाईँ हामी चाहिँ अलिकति चिलिम हुन्छ क्या। ओ my God, सिमारादेखि आउनुभयो तपाईँ? ओ my God, मेरो लट्ठी खस्यो। होइन छोड्नु छोड्नु, म जान्छु।
लठी खसेर साथीहरू झन्डै तल खसेको लठी चाहिँ साथीहरू, म होइन नि फेरि आत्तिनु होला। यहाँ मेरो भाउजू हुनुहुन्छ, बिस्तारै आइरहनु भएको छ, म उहाँको साथमा छु। सबैलाई नमस्ते।
नमस्ते नमस्ते हजुर नमस्ते।
ल भगवान्ले यहाँ सबैको कल्याण गरून्। बिस्तारै हिँड्नु होला, अलि छेउछेउ नहिँड्नु होला, कुना कुना च्यापेर हिँड्नु होला है। बाबु गाह्रो भएन नि? Good, very good. अलि लामो लठी लिनु पनि यार, तिमीलाई सानो भयो त्यो। यसो माथितिर हेर लिग।
यसैबाट कहाँ हिँडेर अरे?
ओ my God, 5 गएको हो। ल ह्यान्डसेक गर। म पनि दुईचोटि पुगेर आइसकेँ, 100 किलोको भएर। रुमाल त्यहीँ छोडेको।
रुमाल टिप्नुपर्छ अहिले।
ए ल बिस्तारै है बिस्तारै। गुरु नमस्ते, जय शम्भु।
नमस्ते, जय शम्भु।
पुरै ट्रेकिङ हो।
उकालो अलिअलि कम भयो। ओ my God. साथीहरू अत्यन्तै रमणीय वातावरण रहेको छ यहाँनिर र भक्तालुहरू हिँड्दै हुनुहुन्छ। गाह्रो छ, सजिलो छ, यो हिँड्ने मान्छेलाई थाहा छ, तर जे होस् हिँड्नलाई सजिलो छ।
ए रमाइलो भयो।
रमाइलो, पानी परेर गाह्रो भएन नि।
अब हपक्क भयो। यहाँ लुगा हामी त रेनकोट सेनकोट फुकाल्यौँ होइन, अब रेनकोट थन्काइन्छ।
ओ my God, hello bro, नमस्ते नमस्ते।
नमस्ते, कहाँबाट आउनुभयो हजुरहरू?
It's me Sudip Shrestha from Hetauda 11 Nawalpur. मेरो च्यानलको नाम चाहिँ सुदीप भ्लग 31 है गाइज।
हजुर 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 हजुर।
दाजुको शुभ नाम?
मेरो पवन आले मगर।
ओहो, मगरसँग त मेरो राम्रो दोस्ती जम्छ त हो है। मेरो करिब करिब 200जना मगर साथीहरू छन् है।
हजुर हजुर हजुर।
हजुर हेटौँडा कुन ठाउँबाट?
म उता बाह्र जिल्ला।
बाह्र जिल्लाबाट।
हजुर।
यो पहिलोचोटि हो आज?
दोस्रो तेस्रो चोटि
ओहो, भनेपछि अब कति कति यात्रा बाँकी छ यहाँबाट?
यात्रा अझै बाँकी छ।
Okay, take care, take care, go ahead.
जारी छ जारी छ।
साथीहरू हामी भ्लगमा छौँ र यति रमाइलो व्यक्तित्वहरू हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँले हेर्नुहोस् यति ज्याद्रो मान्छे हुनुहुन्छ, लठी चाहिँ झोलामा, खुट्टा भुइँमा है, यस्तो ज्याद्रो मान्छे यार।
खतरनाक।
ल ल ल, युवा केटाहरूले पनि धार्मिक रूपमा यस्तो आस्थामा छ। ल रुद्राक्ष भिरेको छ। ल गुड भाइ, गुड गुड। ल भाइहरू
यो ठाउँलाई पर्यटक ठाउँ बनाउनु पर्यो होइन, हाम्रो सरकारहरूले राम्रो ठाउँ बनाउनु पर्यो ताकि विदेशी पनि आउनु सकोस् र गाउँघरको मान्छेहरूले केही खोलेर पसलहरू रोजगार आफ्नै देशमा मतलब ठाउँमा गर्नु सकोस् होइन।
गुड गुड हो, आउन सकोस्। गर्नुहोस्।
त्यही हो।
अब एउटा मेरो माग के छ भने यो बाटोमा रेलिङ हालोस्।
हजुर, रेलिङ हालोस् होइन, ठाउँमा एउटा मतलब बस्ने रेस्ट गर्ने ठाउँ होस्,
हिँड्नलाई सहज बनाइदियोस्।
हो, अत्यन्तै राम्रो
त्यो राम्रो हुन्छ है। पुग्नु पर्यो यो मेसेज।
कुरा भन्नुभयो
हजुर
साथीहरू। अत्यन्तै रमाइलो माहौल छ यहाँ, धेरैजना। यता हेर्नु मेरो भिडियो आइरहेछ, देखिरहेको नि। ओके thank you. गाह्रो भयो एकछिन अलिक साइडमा निस्कनु, त्यहाँ लड्नु होला। अत्यन्तै रमाइलो वातावरणको बिचमा हामी यात्रा गर्दैछौँ र अलिअलि थकाइ पनि लागिरहेको छ। ल हेर्नुहोस् त यहाँ हाम्रो ब्युटिफुल बहिनीहरू थाकेर बस्दैछन्। दादाको channel name Sudip vlog 31, subscribe गरिन्छ।
हस् हुन्छ, घर गएर गरिदिन्छु।
Okay thank you, thank you, bye, see you.
Welcome.
Sudip vlog 31। आउँ बिस्तारै, ल गाइज आउँ बिस्तारै। Oh my god guys, it's awesome place. हेर्नु होला, यदि तपाईँहरूलाई ड्राइभिङ सिक्न मन छ भनेदेखि हाम्रो पाइनियर ड्राइभिङ सेन्टरको चाहिँ प्रोपाइटरको यहाँ हुनुहुन्छ।
म भएकोमा आउनु होला ल। हेलो साथीहरू, ल लाइसेन्सहरू निकाल्नु पऱ्यो भने चाहिँ गाडी बाइक स्कुटर सिक्न पऱ्यो भने चाहिँ
ल बोलाउनुहोस्। यो अहिले कुन महिना हो?
यो अहिलेको साउन महिना
यो साउन महिनाभरिमा 10% अफ छ तपाईँहरूलाई। यदि यो भिडियो हेरेर आउनुभयो भनेदेखि यहाँलाई 10% छुट हुने कुरा चाहिँ यहाँ ओ विशेष छुट 10% छुट यहाँहरूलाई।
विशेष छुट अझ
ल र तपाईँहरूलाई मिठो मिठो अचारको आवश्यक छ भनेदेखि हाम्रो सुनिता बिडारी म्याडमलाई सम्झिन सक्नुहुनेछ। उहाँले अत्यन्तै मिठो अचार, कुनै पनि प्रकारको चाहिँ अचार बनाएर यहाँहरूलाई होम डेलिभरी सर्भिस दिनुहुनेछ साथीहरू।
गफ बाहेक है।
Thank you, to be continue, stay tune guys. Oh my god, अलिकति थाक्यो। अब कति बाँकी छ दिदी? अब कति बाँकी छ? यस्तै उकालो हो कि ओह्रालो नि छ?
ओह्रालो पनि छ, ओह्रालो होइन तेर्सो तेर्सो छ माथि पुग्छ।
तपाईँहरूलाई गाह्रो भएन यस्तो घाँस बोकेर आउँदा? बानी भइसक्यो। Okay thank you. ल गाइज बिस्तारो आउनुहोस् है।
यस्तो उकालो ओह्रालो गरेर
सिरियसमा
ल हेर्नुहोस् हाम्रो चेलीबेटीहरू रमाइलो हुँदैछ नि।
उयो नानी पुरै एकदम रमाइलो।
ल है सँगै जानुपर्छ, बिस्तारै हिँड्नुहोस्, भ्लग बनाउँदै जान्न, समारेर नि हो। ए my God,
सुदीपको बुढी बोकेर आयो है। छोरो कसले बोक्छ? नानी तपाईँलाई लिएर आयो भए
बुढी कहाँ बोक्छ भने यस्तो गाह्रो ठाउँमा? बुढीलाई आएर म बुढीलाई बोकेर हिँडिहाल्थेँ नि।
घरमा बुढाले गरेपछि बुढीलाई यसै हुन्छ।
ओ my God, लड्नु होला है गाइस।
ल
मैले बुढीलाई पाथी भएर त बोक्दै लिएर गएको।
कहिले गएर ए गएको थिएँ
हामी कहाँ आयो नि त?
त्यतिखेर त अलिक दुब्लो नि थियो होला नि।
भर्खर बिहे गर्नु बित्तिकै।
बुढी अलिक पातली थिए। Oh my God. हिँडौँ है, हिँडौँ।
यहाँबाट झुकेर झुकेर भने
Oh my God, guys.
अब यहाँबाट सिधा आउनु पर्छ।
बा झन् ठाडो रहेछ।
Oh my God. सातो जाने रहेछ यार। भयो गाइस, अत्यन्तै रमाइलो वातावरणमा। Oh my God. यहीँ सुत्दिनु सुत्दिनु मन लाग्यो गाइस। बाबु लठी किन युज नगरे? भाँचेको? ए ल अगाडि खिच पनि, अगाडि खिच, अगाडि खिच।
खिचिसकेँ।
ल thank you. ल मेरो भिडियो खिचिदिने बहिनीलाई thank you. मेरो च्यानल नेम सुदीप भ्लग 31 है। सुने ब्युटिफुल, सुदीप भ्लग 31।
मलाई ब्युटिफुल भने कि ए म
भाउजू त अवसरै हो नि।
सबजनाले सेयर गरिदिनु होइन, तपाईँहरूको फेसबुकमा आउँछ क्या अनि बल्ल युट्युब सेयर गर्नु।
गाह्रो छैन है यिनीहरूलाई? गाह्रो भएको त बहिनी?
सेम फोन छैन।
ओ ल हाई फाइभ। हेलो हेलो नमस्ते।
कति सजिलो, सबैजना आउनु होला, बाटो गाह्रो छैन।
आहा thank you भाइ, thank you. बिस्तारै हिँड्नु होला है। ल सबैलाई राम्रोसँग यात्रा गर्नु होला, सो यात्रा। Thank you bro. हेर्नुहोस् त मलाई भाइले यति माया गरेर हावा हुम्किरहेको छ। Thank you brother, I love you. Thank you, thank you sister. ल सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
31 के छ दाइ युट्युबमा नाम?
सुदीप भ्लग 31 ल ब्रदर।
सुदीप भ्लग 31।
हजुर हजुर, okay, thank you, thank you bro, thank you. ल सबैलाई शुभ यात्रा। हामी माथि टुप्पामा भेट्नेछौँ है त।
सब्सक्राइब गरेर होला sir.
Okay, thank you bro, thank you. ल बिस्तारै रमाइलो गर्दै जाउँ है, बसी बसी।
ए हुन्छ, तपाईँ पनि रमाइलो गर्नु।
ओके, हामीसँग बेलुकासम्मको टाइम छ क्या।
हेर्नु त यहाँ डाँडा रहेछ है।
ओ my God, मैले देखाएको थिइनँ यार। Thank you bro. Hello beautiful. Hi.
म केटा
अँ भाइहरू, म यहीँ भन्नुपर्छ क्या हो? अँ भाइहरू,
केटा
हेलो गाइस, बिस्तारै बिस्तारै बिस्तारै।
ल पुरै यहाँसम्म दाइ भ्लगमा आउनु पर्यो।
ओ my God, पानी जाँदैको
हाम्रो एउटा साथीको प्यान्ट मैले देखा
कस्तो के कस्तो आएर है भन्नु त?
पुरै यति च्याते क्या प्यान्ट यति।
च्याते कसको? यो भाइको? बाफ्रे, हिँड्दा हिँड्दै च्याते हो।
भाइरल हुन्छ अब।
ओ my God, देऊ त भाइ कत्रो छ पल। भाइ देऊ त पल कत्रो छ।
एउटा केटीले यसरी हिँडिरहेको थियो,
यो बहिनी पछाडिबाट हिँड्दै थिएँ, भाइको प्यान्ट भ्लाट्टै च्यात्यो।
यसरी बोलेको केटीले देखेको थिएँ होइन।
बिस्तारै क्या, बिस्तारै बिस्तारै बिस्तारै।
ए भाइ, बहिनी पछाडिबाट हिँड्दै थिएँ, भाइको प्यान्ट भ्लाट्टै च्यात्यो होइन त?
च्याते पुरा ल्याम्मै च्यात्यो।
च्यात्यो।
त्यहाँ थियो मेरो फाट्यो भने मान्छे पनि फाट्यो, प्यान्ट पनि फाट्यो, सबै फाट्यो।
यस्तो नि बनाउनु।
साथीहरू, यात्राको क्रममा अलिकति बलियो कपडा पनि लाएर आउनु होला है।
हाम्रो कुन ठाउँको हो त्यो सोध्नु न दाइ।
यो भाइ कुन ठाउँको भाइ तिमी?
म वीरगन्ज,
वीरगन्ज।
ला ढाँट्यो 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 ढाँट्यो
वीरगन्जदेखि मेरो नाम रमेश पुन।
ओए ढाँट्यो दाइ।
रमेश पुन, कानमा सुन, मेरो कुरा सुन।
यो सुन होइन, डायमन्ड हो थाइल्यान्डको।
ल ठिक छ, ल सबैलाई नमस्ते। ल बिस्तार जाउँ है। Okay guys, thank you, thank you for watching my vlog. ल ओ my
प्यान्ट थिएन उयो चेन्ज गर्न लाउन यार, मजा आएन के, हेभी च्यात्यो के।
सानो बहिनी, यो समातेर एकचोटि बाबु तिमी समाउ त।
भगवान् दर्शन गराएको मेरो आफ्नै दर्शन भयो।
हाम्रो दाइले पनि दुःख गरेर धेरै ब्लग बनाउनु भएको छ, सबैले सब्सक्राइब गरिदिनु होला है। हामी चाहिँ यहाँ सबै चढिराखौँ।
शम्भो, जय माता रानी, हर हर भोले नमः शिवाय।
ऊ आयो है।
हामी चाहिँ बाबा भोलेनाथको उद्गम स्थल लटाराम्बेश्वर महादेवको दर्शनको लागि जाँदैछौँ। सबैजना भक्तहरूको साथ।
अब यहाँ चाहिँ सरकारले धेरै कुरा बनाउनु खाँचो छ
बनाउनु केही खाँचो छैन, बाबालाई बाबाको स्थलमा जानको लागि यसरी नै जाने।
होइन? होइन दाइ, एउटा यसो मतलब रेस्ट गर्ने ठाउँ चाहिँ बुढाबुढीको बुजुर्गहरूलाई गाह्रो हुन्छ नि त, त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो नि त, होइन त दाइ? गाह्रो हुन्छ नि त
सरकारले के केबुल कार के तुइन हाल्नुपर्छ हो बुढाबुढी।
त्यो हो। धेरै दामी हुन्छ, गाउँको मान्छेलाई कमाउनु आम्दानी पनि हुन्छ, धेरै कुरा हुन्छ यो ठाउँमा।
यहाँ चाहिँ अहिले हालिहाल्यो भनेदेखि पछि विरोध हुँदैन के।
हजुर दाइ, तपाईँ के भन्नुहोस् न तपाईँको आफ्नो ब्लगमा।
होइन ठिक छ, यो धार्मिक पर्यटकीय यात्रा के अरे क्षेत्र हाम्रो ठाउँमा राम्रोसँग चाहिँ यसको डेभलप भयो भनेदेखि, यसको प्रचार प्रसार भयो भनेदेखि, पर्यटकीय गन्तव्य अझै प्रगाढ भयो भनेदेखि चाहिँ देशमा नै रेभेन्यू बढ्छ।
हजुर
देश र विदेशमा रहेका लोकल अन्तर्राष्ट्रिय पर्यटकहरू आएर चाहिँ भिजिट गरिदियो भनेदेखि स्थानीय बासिन्दाको पनि आम्दानीमा चाहिँ
हजुर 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 हजुर
हिँड्नु अगाडि।
एउटा भयङ्कर ठुलो चाहिँ परिवर्तन आउँछ र देशमा पनि बाहिरी देशबाट पर्यटक आउँदै गर्दाखेरि चाहिँ देशको पनि आर्थिक रूपमा चाहिँ सबल हुने पक्ष रहेको छ भनेदेखि जनजीवनकै जीवनस्तरमा चाहिँ आकाश पातालको फरक हुने कुरामा चाहिँ मलाई विश्वास रहेको छ।
हजुर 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 हजुर
र सरकारले अहिले गरिरहेको छ, अस्तिको बजेटमा पनि यहाँ केहीसम्मको बजेट पारिदिएको छ भनेदेखि आगामी दिनमा पनि यसलाई अझै धेरै चाहिँ प्राथमिकतामा राखेर यो क्षेत्रलाई विकास गर्नको लागि, चाहे यो क्षेत्रमा हिँड्नको लागि साइड साइडमा रेलिङ बाटो होस्, विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ बाटोहरूमा माटोले एकदम हिँड्नलाई गाह्रो भइरहेको अवस्था छ, ती ठाउँहरूमा चाहिँ डस्ट हालेर पिच गर्न नसके पनि ग्राभलसम्म गरिदियो भने पनि हिँड्नलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
हो हजुर हजुर हजुर
र समग्र रूपमा हेर्दै गर्दाखेरि यो यहाँको मौसम यति राम्रो छ, तपाईँको छिनछिनमै परिवर्तन हुने, तपाईँलाई जाडो मौसमको अनुभव लिन मलाई जाडो मौसम लिन पाउने, तपाईँलाई अलिकति गर्मीको चाहिँ फिल भयो भने अलिकति हिँड्नेपछि गर्मी हुने किसिमको चाहिँ यो माहौल छ।
हजुर हजुर हजुर
साथीहरू तपाईँहरू यहाँ आउन सक्नुहुन्छ भन्दै म सुदीप भ्लगबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिलेलाई नमस्ते, धन्यवाद।
Thank you दाइ है, दामी छ दाइको फेरि।
ल okay guys, thank you everybody, see you soon.
मेरो उद्धार नगरिदिने।
के भने मेरो पार्टी हो त
दाइ फाट्यो, सरकारले दिनु पर्यो प्यान्ट, यो त हिँड्दा हिँड्दा फाटिसक्यो दाइ, यस्तो कमेडीमा हाल्नु पर्यो।
गाइस, मेरो टिम छुटिसक्यो, म माथि भेटौँला ल।
हस् त।
तपाईँहरू कुन ठाउँबाट अरे?
12 जिल्ला।
ए 12 जिल्ला पो हो। म चाहिँ हेटौँडा 12 भन्ठानिरह, म चाहिँ 11 हो होइन, त्यही भएर 12 भन्दै गर्दाखेरि म 11 भनेको के।
ए होइन,
ल 12 जिल्लादेखिबाट चाहिँ हाम्रो साथीहरू आउनुभएको छ। र कस्तो लागिरहेको छ आजको यात्रा?
रमाइलो।
बाटो अलिकति अप्ठ्यारो जस्तो फिल भएको छ कि?
छैन छैन।
तर यो बाटोमा हिँड्दाखेरि अलिकति सुरक्षित भएर चाहिँ हिँड्नुपर्ने रहेछ हो कि होइन? आफ्नो ख्याल चाहिँ राख्नुपर्ने रहेछ हो कि होइन? यत्तिको बाटो हुनु भनेको नराम्रो होइन। ल साथीहरू, मेरो च्यानल सुदीप भ्लगलाई सब्सक्राइब गर्नु है त।
हस्।
ल तपाईँहरू सबैलाई स्वागत छ हाम्रो जिल्लामा, मकवानपुर जिल्लामा यहाँहरू सबैलाई स्वागत छ। ल चेली नमस्ते, स्वागत छ यहाँलाई। दाजु नमस्ते, नमस्ते नमस्ते सर नमस्ते।
पानी पुग्दैन अगाडि।
ल धेरै कठिन बाटो छ हाम्रो।
रमाइलो भइरहेछ होइन?
रमाइलो रहेछ।
ल हिँड्नु ल।
तिमीलाई पुरेर बसेको छिटो।
Oh my God, मलाई कुरा बसेको, ल हिँड्नु ल। Oh my God, हजुर। ल साथीहरू, गाह्रो साह्रोमा यसरी एनर्जी ड्रिङ्क दिने भाउजूलाई धन्यवाद। अलिकति पुरै
अलिकति
अलिकतिले पुग्छ।
पुऱ्याउनु पर्छ सेयर गर्दै।
गाह्रो छ साथीहरू। मौसम हेर्नु न, यता मौसम यस्तो छ होइन, एट the same time यतापट्टि यस्तो क्लियर देख्न सकिन्छ। Oh my God, oh my God, oh my God, oh my God, oh, it's not easy trekking. Oh my God. अरू चाहिँ यो गाह्रो भइरह।
हल्का रमाइलो हल्का गाह्रो होइन, धर्म
ल आउनुहोस्।
साथीहरू
सजिलो हुन्छ।
म त छोड्दिनँ नि, म त यहाँ तपाईँहरूसँग छु। पानी पर्यो। ल सरहरू थकाइ मार्दै हिँड्नु होला है।
के गर्ने?
मौसम परिवर्तन भइराख्ने के, अब अघि रेनकोट फुकाले फेरि लाउनु पऱ्यो।
पर्दैन हिँड हिँड्नु। ए तिमी धेरै ल्याङ गर के, छिटो हिँड। तिमीलाई कुर्दा कुर्दा म माथि पुगिसक्ने हो नि त।
मलाई कुरा हो। My God,
साथीहरू अरू गइसक्यो अनि पलवानले त उहाँ पुगिसकेछौ।
साथीहरूले 12वटा भनेर रहेछ, म चाहिँ हेटौँडा 12 भन्ठानेर म चाहिँ 11 भन्थेँ क्या। है के गर्ने हो, म अझ एक्साइटेड भएर के तपाईँ 12 हो, कहाँनिर 12 घर भन्नु होला त, 12 जिल्ला अरे त्यही भन्थेँ क्या म। My God guys, हो।
पानी परेको अवस्था।
साथीहरू, हामी यहाँनिर चाहिँ अब काँक्रो खान जान लाग्दैछौँ।
ल
छत्रे डाँडा त होइन यो, लटाराम्बेश्वर डाँडा जान लागिरहेको छौँ। र दाजुलाई हेल्प गरिदिनु न, यसले दिनु न
ल
है। Thank you bro, thank you. यहाँ पैसा पेमेन्ट गर्नु पऱ्यो कि है। कुन जिल्लामा छ पैसा पनि खै?
चालु भयो।
चालु छ, तपाईँहरू पनि आउनुहोस्, मेरो भ्लगमा केही हुन्न।
ल तपाईँको ब्लगमा हामीले पनि स्वागत गरिदिउँ।
ल दाइलाई स्वागत छ हाम्रो भ्लगमा। कतादेखि हुनुहुन्छ?
ल ल, म यहाँ पर्सा जिल्लाबाट। उहाँ हाम्रो दुईजना यो शिखर तान्ने साथी हुनुहुन्छ। ए ल ल ल ल ल ल ल, खत्रै खत्रै भन्नु पर्यो।
हेलो गाइज,
ल ल ल, हो ल ल दाइ बोलो तु सब।
भ्लग 31 है।
का तू सब बोलल जाऊँ अभी चले के बहुत बा।
टाटा निकै कोहीलाई 2 घन्टा भयो, अभी टाटा कोहीले थोरै हो।
अझ 2 घन्टा छ।
2 घन्टा छ। ल ल सर, यहाँ हाम्रो दाइले यो लिँदै हुनुहुन्छ उहाँसँग। ल ल ल ल, तपाईँको पनि स्थितिको बारेमा सेयर गरौँ।
एक झलक ऊ भाइ किन लुकाइरहेछ त्यो भाइ। मारल न बनी साथ बा।
ल ल ल
कता? ओके, अब पैसा फिर्ता पनि लिनु पऱ्यो। दाजुले दिनु न यार।
ल ल ल,
Thank you. 130 होइन त? Okay, thank you bro, thank you, thank you guys है त। 130मा हामीले काँक्रो खान पाइयो। तपाईँहरू पनि आउनु होला। Thank you bro, thank you, thank you. ल यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ है त। हजुर कताबाट हुनुहुन्छ?
म पर्सा जिल्लाबाट हो, नाम रामविनय कुमार पटेल हो।
हजुरको शुभ नाम?
हामी यहाँ आएको छौँ लटाराम्बेश्वर महादेव आज पहिलोचोटि नै हो।
आज पहिलोचोटि हो? कस्तो भइरहेको छ यात्रा? रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
यो प्लेस के बिस्तारै फेमस होला है?
हुन्छ, फेमस भइसक्यो।
अत्यन्तै राम्रो छ है यहाँ।
हर हर महादेव,
हर हर जय देश, जय Naresh. Okay, thank you guys, thank you brother, see you soon guys. ए बाफ्रे। हेलो गाइस, नमस्ते सबैलाई। ल है, सबैले सुदीप भ्लग 31लाई सब्सक्राइब गर्नु होला गाइस। माथि गएर आयो कि जाँदै हो? ए ल, जम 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 जाने भए जम्माया।
खै काँक्रो चाहिँ खान्न।
ए ल
तेरिका नुन अब के झर्ला है।
लिनु,
आमा कुइया रहेछ नि बाबु।
अलिअलि कुया खानुपर्छ, किराले कुया के।
ल तिमी चाहिँ ठुलो खाऊ, हामीलाई चाहिँ यही हुन्छ।
ल गाइस, सी you soon.
बरु सुदीप हाम्रो फोटो खिच न, बरु सेल्फी एउटा हान न।
फोटो त एउटा छैन।
Hello hello, सबैलाई मेरो च्यानलमा स्वागत छ है दिदीबहिनीहरू।
के छ?
सुदीप भ्लग
ब्याट्री चाहिँ लो भइसक्यो।
पावर ब्याङ्क छ माया, don't worry.
ला पज भइरह।
होइन, ब्याट्री अफ भनेको हो, पस त भएको छैन। ओके, मैले चार्जर ल्याएको छु, पावर ब्याङ्क छ, don't worry. 5वटा फोन चार्जरमा पुग्ने पावर छ। ल दिदीबहिनीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् होला है। बाफ्रे, यसको मेन हिरो नि तपाईँ हो। ल यता यता हेर्नुहोस् त।
उता हेर रे।
ल ल भन्नुहोस्, तपाईँहरू कताबाट हुनुहुन्छ? ल भन्नुहोस्।
हामी भीमफेदीदेखि।
ओ my God, तपाईँहरू त हाम्रो पुरानो सदरमुकामबाट हुनुहुँदो रहेछ त। म चाहिँ भीमफेदीबाट तल हेटौँडा 11वटा है। भीमफेदी भनेको हाम्रो हितम दाई गाउँ होइन?
हजुर।
ए हो नि त, चेलीबेटी।
चेलीबेटी हामी। सागर पाण्डेको भान्जी हो।
ए ल ल, त्यतातिर मेरा अलिअलि साथीहरू छन् हो मेरा। ओ my God,
ढोल्नै सक्दैन, गाह्रो भयो दाइलाई।
साह्रै गाह्रो पनि बहिनी यार, 110 किलोमा तिमीहरूभन्दा त डबल होला है।
यहाँ त भूत आउँछ रे।
ओ my God, 110 मात्रै हो। आया ओ my God guys, गाह्रो भयो। पानी हो खै मा पानी त
हामीले घरबाटै लिएर आएको पानी हो कि
हाम्रो मुलको पानी चेलीको हातबाट।
हो नि। चेलीलाई पनि देखाइदिनु होला। हामी चाहिँ अहिले
ल Bhimphedi guys, please subscribe my channel. ल
सुदीप ब्लग दाजु डन।
है च्यानललाई।
सुदीप दाईको च्यानललाई सब्सक्राइब गरिदिनु। चिन्नु भयो होला नि हामीलाई पनि भनी।
अनि तपाईँहरू अहिले के गर्दै, पढ्दै हो कि
पढ्दैन नि, कहाँ पढ्छ हामी?
पढेर हात्ती ठुलो आयो नि, किन पढ्ने?
अनि पढेर ठुलो हुँदैन, त्यही भएर पढ्न पर्दैन।
तर एउटा कुरा भनौँ, तपाईँहरूको युट्युब च्यानल छैन भने बनाउनु होला,
च्यानल चाहिँ केही गर्दैन।
केही गर्नै पर्दैन। जस्तो अहिले हिँडेको छ नि, यही भिडियो हाल्ने भयो क्या, तपाईँहरूले हालेको भिडियो 10 लाख मान्छेले हेर्ने भनेदेखि त ए बा
हेर्दैन, के गर्नु, हाल्नु त हालेको हो दाइ, के गर्नु, टिकटकमा नि 500 गर्दैन।
हालिरहनु पर्छ नि त। मजाले हेर्छन्, यस्तो राम्रो मान्छेले नहेरेर कसलाई हेर्ने? हामी यस्तो फर्स्ट जाति हेरेर मान्छेले।
अब तपाईँलाई हेर्छ, हाम्रो त पर्दैन।
साथीहरू यस्तो राम्रो मान्छेलाई नहेर्ने तपाईँहरू हेर्नु त, हेर्नुहोस् है,
माइक
त्यो ब्याग हाल्दो रहेछ क्या। आइया ल लासो फ्यापुल्ला।
लु
साथीहरू हामी लटाराम्बेश्वर महादेवको दर्शनको क्रममा छौँ र यहाँ अत्यन्तै रमाइलो वातावरण बिचमा चाहिँ हामी अहिले रेस्ट गरेर बसिरहेको छौँ। करिब करिब तल फेदीबाट चाहिँ 2.5 घन्टा हिँडिसकेपछि हामी यहाँनिर रेस्ट गर्न लाग्दैछौँ र मसँग म छु र मेरा साथीहरू हुनुहुन्छ।
यहाँको मौसम
मौसम छ, यस्तो रमणीय वातावरण छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दाइ पनि हुनुहुन्छ। यता यता दाइले देखाउनु, म दाइले देखाउनु। दाइहरूको शुभ नाम
मेरो नाम बलराम बर्तौला।
मलाई तानिदिनु त, म परिचय।
मेरो नाम रामचन्द्र पौडेल।
हामी मनरीबाट आएको।
ए मनरीबाट तपाईँहरूको यो पहिलो यात्रा हो कि?
हजुर, होइन, हाम्रो यो अहिले थर्ड
ओ my God, तेस्रो पटक। ल तपाईँलाई बधाई छ, हाम्रो क्षेत्रलाई तपाईँले चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ, यो कुरामा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तेस्रो पटक। ओके,
र यहाँ आउँदै गर्दाखेरि आउने मान्छेहरूलाई के के लिएर आउँदाखेरि ठिक होला भन्नुहुन्छ?
अब यहाँ आउँदाखेरि एउटा हातमा लट्ठी, त्यसपछि पानी, आफूलाई चाहिने सुविधाहरू, पानी थोपा थोपाएर माथिसम्म पुर्याउने।
लठी, पानी बाटोमा सबै खाएर नसक्ने, थोपा थोपा खाएर माथिसम्म पुऱ्याउने
आउँदाखेरि बरु खासै फरक पर्दैन, तर जाने बेला चाहिँ
पर्दैन। अर्को विशेष कुरा भनेको साथीहरू, तपाईँहरूले जुत्ता लाएर आउनुहुन्छ नि, चप्पल त लाएर आउँदै नआउनुहोस्। जुत्ता लाएर आउँदै गर्दाखेरि गोटी भएको जुत्ता लाएर आउनुभयो भनेदेखि यहाँ मौसम कुनै पनि समयमा चाहिँ फेरबदल हुने, पानी पर्ने भएको भएर चिप्लो छ बाटो, चिप्लिन सक्छ। जुत्तामा चाहिँ गोटी भएको लाएर आयो भने सही हुँदो रहेछ होइन, अडिन्छ।
गोटी आयो अडिने सकिन्छ।
अडिन्छ गोटी भएको जुत्ता चाहियो।
हजुर कुन ठाउँबाट सर?
हजुर, म हेटौँडाबाटै हो, हेटौँडा सानो पोखराबाट हो।
कुन ठाउँबाट हजुर? हेटौँडा। कुन ठाउँ हेटौँडा? ए सानो पोखराबाट हुनुहुन्छ उहाँ। म चाहिँ हेटौँडा 11 नवलपुरबाट। हामी सबैजना चाहिँ नेपालीवासी छौँ र हाम्रो यस लटाराम्बेश्वर महादेवको थानलाई चाहिँ हामीले फेमस गर्नुपर्छ वर्ल्ड वाइड रूपमा। यसलाई हामीले विश्व सम्पदा सूचीमा पार्ने हिसाबले काम गर्नुपर्छ र यसको महत्त्वपूर्ण, यसको शक्तिको विषयमा सबैलाई बताउनु पर्दछ भन्दै सबैलाई जय लटाराम्बेश्वर महादेव की। सबै साथीहरूले मेरो
आउँदै हुनुहुन्छ तलबाट पनि।
ल
के नाम छ अरे?
सुदीप भ्लग हजुर सबै दाजुभाइहरूलाई है, ल सबैलाई राम्रोसँग माथिसम्म पुग्नलाई शुभकामना।
हेलो।
ल ल ल 24 आवर्स।
ल
हेलो हेलो, म त्यहीँ आउँछु।
लु लिगिहालौँ।
हेलो गाइज, नमस्ते।
लटाराम्बेश्वरको चाहिँ अहिले माथि डाँडामा आइपुगेको छौँ हामी। उहाँ दाजुहरू पनि चाहिँ लटाराम्बेश्वरको यात्रामा चाहिँ हुनुहुन्छ, उहाँहरूको परिचय लिउँ न त। लु
दाइहरूको शुभ नाम?
मेरो मेजर बहादुर थापा।
मेजर बहादुर थापा। हजुरको नामै मेजर कि पोस्ट मेजर?
हजुर, मेरो नामै, तर हामी आर्मी नै हो।
नामै मेजर? ए ल, ए आर्मी हुनुहुन्छ।
हजुर, हस्।
ल सल्युट गरेँ मैले आर्मीलाई। नेपाल देशको चाहिँ हाम्रो सपुतहरू हुनुहुन्छ, देशको लागि चाहिँ खट्नुभएका लड्नुभएका हाम्रा दाजुहरूलाई मेरो मनैदेखि नै नमन छ। कति वर्ष सर्भिस दिनुभयो हजुरले?
हजुर, मैले 19 वर्ष।
कति वर्ष सर्भिस दिनुभयो? 19 वर्ष। अनि
19 वर्ष। कुन गढमा हुनुहुन्थ्यो हजुर?
ए इन्डियाको, ठिक छ। नेपाली भूमिमा भए पनि इन्डिया भूमिमा भए पनि जो राष्ट्रको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ जानुभएको छ।
इन्डियन। ल
ल बधाई छ तपाईँहरूलाई।
अनि हजुरको नाम के पर्यो?
मेरो भरत थापा, सिमराबाट हो।
सिमराबाट। ल हजुरलाई स्वागत छ।
आज हजुरहरूको 24 हो न्युज।
यो तपाईँहरूको सुदीप भ्लग युट्युब च्यानलमा आउँछ। हजुरहरूलाई धेरै धेरै बधाई छ। सिमारादेखिबाट चाहिँ हाम्रो यस ठाउँको चाहिँ अवलोकन गर्न तीर्थालु भएर आउनु भएको छ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। हजुरहरूको यात्रा सुखमय, आरामदायी र भव्य रहोस् भन्ने हाम्रो शुभकामना छ। धन्यवाद।